वर्ष दिनभर आफ्नो कार्यव्यस्तताले विभिन्न पेसा, व्यवसाय तथा अध्ययनको सिलसिलामा छरिएर रहने नेपालीहरू वर्षमा एकपटक भने पनि दशैंमा जन्मथलो फर्कने चलन नै चल्दै आएको छ। धेरै मानिसहरू एकैचोटि सहरबाट बाहिरिने भएकाले दशैंमा यात्रुहरूको चाप उच्च हुने गरेको छ। काठमाडौँबाट बाहिरिने यात्रुहरूको संख्या बढेसँगै यात्रुलाई सुरक्षित तरिकाले गन्तव्यसम्म पुर्याउन बस चालकहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने गर्छ। विभिन्न जिल्लाहरूमा जाने यात्रुहरूका लागि यातायात व्यवसायीले नयाँ बस थप्नुका साथै पुराना बसहरूलाई समेत रङरोगन गरेर चिल्ला बनाएका छन्। चाडबाडको समयमा यातायात व्यवसायीहरूले केही कमाउने त आश गरेकै हुन्छन् नै, त्यो सँगै यात्रुको सुरक्षाको लागि पनि उत्तिकै ध्यान पुर्याउने गरेको चालकहरूको भनाइ छ।
दशैंको मौकामा पर्याप्त रूपमा चाहिँ यो काठमाडौँ भ्यालीबाट बाहिर जाने गाडी नहुने कारणले सेवाको लागि पनि हामी चाहिँ गाडी अब डेली चाहिँ आउनुपर्ने हुन्छ। नाफा अब सेवा प्लस नाफा, अलिकति नाफा पनि चाहिन्छ, अलिकति सेवा पनि चाहिन्छ। त्यही कारणले पनि हामी चाहिँ सेवा दिन चाहन्छौँ।
सुरक्षाका लागि लामो तथा छोटो रुटमा चल्ने बसहरूको यथेष्ट मात्रामा चेकजाँच तथा परीक्षणमा पनि ध्यान दिनुपर्ने स्वयं चालकहरू बताउँछन्। बसको बाहिरी बनावट भन्दा पनि बसको मेकानिकल तथा पाट पूर्जाहरूको परीक्षण गरेर मात्र चलाउनु पर्ने चालकहरूको अनुभव छ। सडक मर्मत तथा विस्तारको कारणले पनि यातायात सुरक्षित तवरले सञ्चालन गर्न असहज हुने गरेको अनुभव चालक सुनाउँछन्।
बाटोको कारणले टाइम टेबलमा पुग्न पाइँदैन, बाटोको अवस्था एकदम ऊ छ, गाडी राम्रो रिपेयरिङ हुँदैन र सबै यात्रु र चालकहरूलाई पनि मेरो चाहिँ के अनुरोध छ भने यात्रुले हतार गरे भनेर हतार गरेर एकदम चाहिँ खतराजनक स्थितिले नजाओस्।
सुरक्षित यात्राका लागि यात्रुहरूले पनि सहयोगी भूमिका खेल्नुपर्ने बस चालकको भनाइ छ।
होल पेसेन्जर 35-36 जनालाई लिएर जानुपर्छ। त्यो चाहिँ हाम्रो लापरवाही होइन कि पेसेन्जरले पनि यात्रुहरूले के भन्नुपर्छ नि, तिनीहरूले पनि हामीमाथि बाधा नपुर्याउनु कि समयमा नआउने, समयमा बसमा नचढिदिने, प्लस अनि पछाडि सिटमा बसेको मान्छे चाहिँ मलाई अप्ठ्यारो भयो भने अगाडि आएर बाधाहरू नपुर्याइदिन हामीलाई अनुरोध गर्छौँ।
दशैं पर्व मनाउन राजधानी काठमाडौँबाट बाहिरिने यात्रुहरूको चाप बढेसँगै उनीहरूको लागि यात्रा सुरक्षित गर्नमा चालकहरू पनि सचेत हुनु आवश्यक छ। त्यसमाथि दशैंमा क्षमता भन्दा बढी यात्रु राख्ने गैर जिम्मेवार कार्य हुँदै आएकाले त्यसतर्फ पनि नियामक निकायको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।